नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको छन्द कविता विशेष कार्यक्रम मृदुलयको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मृदुलय www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मृदुलयको पहिलो कविता प्रस्तुत गर्दैछु। हाल झारखण्ड भारतमा कार्यरत बाराका स्रष्टा कवि कुमार थापा उमेश गौरीगाउँलेज्यूको तोटक छन्दमा रहेको स्तनपान शीर्षकमा रहेको यो कविता। सजिलो छ कहाँ जनजीवनमा, स्तनपान महत्व बुझाउनमा, हितमा रहला हक बालकको, स्तनपान त हो हक बालकको, स्तनपान त हो हक बालकको। कलिलो कमलो शिशुको तनमा, बल मिल्छ सधैँ बुझ जीवनमा, भगवान भनौ शिशु पालक हो, स्तनपान त हो हक बालकको, स्तनपान त हो हक बालकको। हुन मातृ सधैँ समदेव बुझुन्, ममता मनमा दमदार उठुन्, बुझ नाम हुने शिशु पालकको, स्तनपान त हो हक बालकको, स्तनपान त हो हक बालकको। दुध पान गराउन मार्ग चुने, तब धन्य हुने शिशु जन्म लिने, दुधले मन हर्षित बालकको, स्तनपान त हो हक बालकको, स्तनपान त हो हक बालकको। तन स्वस्थ हुने शिशु मातृ दुवै, स्तनपान गराउनु पर्छ खुबै, जनचेत बढोस् शिशु पालकको, स्तनपान त हो हक बालकको, स्तनपान त हो हक बालकको। हाल झारखण्ड भारतमा कार्यरत बाराका स्रष्टा कवि कुमार थापा उमेश गौरीगाउँलेज्यूलाई तोटक छन्दमा रहेको स्तनपान शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। हाल मलेसियामा कार्यरत दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पणज्यूको अनवसिता छन्दमा रहेको असल कुराले मिल्दछ शान्ति शीर्षकमा रहेको यो कविता। जन्म भएको सार्थक पारौँ, मनुज सबैले कर्म सुधारौँ, सुख दुःख बुझ्दा बन्दछ साथी, असल कुराले मिल्दछ शान्ति, असल कुराले मिल्दछ शान्ति। हर पल नौला सिप सिकेर, बस घर आफ्नै काम गरेर, हृदय सफा होस् सुन्दर कान्ति, असल कुराले मिल्दछ शान्ति, असल कुराले मिल्दछ शान्ति। फसल छरे पो फल्छ अनाज, कर्म गरे पो बन्छ समाज। सबजना मिल्दै खेत सिहारे, असल कुराले मिल्दछ शान्ति, असल कुराले मिल्दछ शान्ति।
समय चिनेमा जीवन बन्ला, समय गुमेमा बढ्दछ चिन्ता। फजुल कुराले छर्दछ भ्रान्ति, असल कुराले मिल्दछ शान्ति, असल कुराले मिल्दछ शान्ति। छ मनुज चोला सुन्दर प्यारो, सुखमय पारौँ भाग्य उज्यालो। भुवन अँध्यारो देख्दछ स्वार्थी, असल कुराले मिल्दछ शान्ति, असल कुराले मिल्दछ शान्ति। हाल मलेसियामा कार्यरत दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पणज्यूलाई अनवस्थिता छन्दमा रहेको असल कुराले मिल्दछ शान्ति शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। इच्छा कामना 3 चितवनका स्रष्टा कवि कृष्ण प्रसाद पोखरेलज्यूको उपजाति छन्दमा रहेको प्रभा छरेर शीर्षकमा रहेको यो कविता। साहित्यको सिर्जनमा रमेर, उत्साहमा खोजसँगै भरेर, इच्छा खुलोस् दर्पण झैँ भएर, प्रवाहमा नित्य प्रभा छरेर, प्रवाहमा नित्य प्रभा छरेर, छाया परेका प्रतिभा समेट्दै, आलेखमा सिर्जनशील खोज्दै, अनन्त यात्रा पथको लिएर, श्री वृद्धि होस् ज्ञान सुधा पिएर, श्री वृद्धि होस् ज्ञान सुधा पिएर, इच्छा मिलोस् हर दम कामनामा, सौन्दर्यको सिर्जना भावनामा, उठ्ने छ यो उर्वरता लिएर, साहित्यको नित्य प्रभा छरेर, साहित्यको नित्य प्रभा छरेर, वरिष्ठ स्रष्टा रसिकारू भेट्दै, बुढा पुराना र युवा समेट्दै, बढ्दैछ यो लक्ष्य उच्चो लिएर, गन्तव्यमा पुग्न प्रभा छरेर, गन्तव्यमा पुग्न प्रभा छरेर, निस्वार्थ सेवा सबको प्रयास, यो फूल झैँ मग मग दिन्छ बास, माला बनो सिर्जनामा थपेर, साहित्यको नित्य प्रभा छरेर, साहित्यको नित्य प्रभा छरेर। इच्छा कामना 3 चितवनका स्रष्टा कवि कृष्ण प्रसाद पोखरेलज्यूलाई उपजाति छन्दमा रहेको प्रभा छरेर शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल बिके विरहीज्यूको छ्याउरे छन्दमा रहेको जो स्वर्ग नेपाल हो शीर्षकमा रहेको यो कविता। जहाँको माटो कस्तुरी जस्तो बासना छर्दछ, जहाँको हावा अक्सिजन बोकी पराण भर्दछ। कञ्चनजङ्घा र धौलागिरी जहाँ छन् हिमाल, बुद्ध र सीताको जन्म दिने देश हो नेपाल। बुद्ध र सीताको जन्म दिने देश हो नेपाल। शिरमा हाम्रो छ सगरमाथा, हियामा बुद्ध छन्। देवका राजा किरातेश्वर एलम्बर भन्दछन्। क्षेत्रफल सानो भए के भयो, इतिहास विशाल। भृकुटी तारा र शंखधर जन्मेको नेपाल। भृकुटी तारा र शंखधर जन्मेको नेपाल। खोला र नदी बग्दछन् जहाँ अमृत बोकेर, फुल्दछन् फुल रङ्गी बिरङ्गी बासना पोखेर। पूर्वमा कञ्चनजङ्घा छ हाम्रो, पश्चिममा सैपाल, नखोज स्वर्ग अन्यत्र कतै हो स्वर्ग नेपाल। नखोज स्वर्ग अन्यत्र कतै हो स्वर्ग नेपाल। देवका देव किराँतेश्वर जन्मेको ठाउँ यो, जनकले सीता रामको साथ सुम्पेको गाउँ यो। संस्कार आफ्नै आफ्नै छ, भाषा आफ्नै छ परिवेश, कसैको गुलाम भएनौ हामी, चोखो छ हाम्रो देश। कसैको गुलाम भएनौ हामी, चोखो छ हाम्रो देश। पूर्वमा टिस्टा काँगडा हाम्रो पश्चिम सीमामा, गर्नु छ फिर्ता काँगडा टिस्टा छ हाम्रो मनमा। सतलज गञ्ज मेरो हो भन्छ अबुझ सठले, लिम्पियाधुरा र काला पानी लाँदैछ ठगले। लिम्पियाधुरा र काला पानी लाँदैछ ठगले। आपसमा लडेर मरे जहाँ शाह र मल्लले, 104 वर्ष लुटेर खाए राणाका दलले। त्यो भन्दा पूर्व सम्पन्न थियो यो देश नेपाल, राणा र शाह मिलेर राष्ट्र बनाय कंगाल। राणा र शाह मिलेर राष्ट्र बनाए कंगाल। कौडीको दाममा बेचेर खाए कोशी र कर्णाली, बाहुनका छोरा भनी के गरौँ रहेछन् हरामी। गरेर युद्ध सुम्पिए सत्ता नेपाली जनले, बेचेर खाए सम्पदा सारा पुगेन धनले। बेचेर खाए सम्पदा सारा पुगेन धनले। टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल विके विरहीज्यूलाई झ्याउरे छन्दमा रहेको जो स्वर्ग नेपाल हो शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। हाल काठमाडौँ महानगरपालिका 16 बालाजु काठमाडौँमा कार्यरत बिनवा 4 पट्टार नुवाकोटका स्रष्टा कवि कृष्ण प्रसाद पौडेल जस्ता गरेज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको छर्लङ्गको देख्दछ समस्या पूर्तिमा रहेको मान्छे शीर्षकको यो कविता। टीका अङ्गुलमा फुली अधरमा टाँसेर के अर्थ छ, खादा कम्मरमा चुरा पयरमा लाएर के अर्थ छ, मोती स्वर्ग हिरा जुहार त मुगा खाएर को बाँच्दछ, मान्छे अक्कलबाट चल्न नसके जन्मेर के अर्थ छ, मान्छे अक्कलबाट चल्न नसके जन्मेर के अर्थ छ, धोती कट्टु सिगान र्याल शिरमा राखेर के अर्थ छ, सेतो चन्दन जातमा नयनमा पोतेर त्यो व्यर्थ छ, जुत्ता चप्पल काँधमा र फिटमा बोकेर के अर्थ छ, मान्छे युक्ति कला भला सिप बिना चम्केर के अर्थ छ, मान्छे युक्ति कला भला सिप बिना चम्केर के अर्थ छ, पैताला तिरमा सुहाउँछ भने पन्जा धरे हुन्छ के, आँखा चिम्म गरेर हस्ततिरमा मोजा हुने हुन्छ के, स्वास्नीका गहना धरी पुरुषले नारी बनी अर्थ के, मान्छेका मन भ्रष्ट दूषित भए श्रृङ्गारले गर्छ के, मान्छेका मन दूषित भए श्रृङ्गारले गर्छ के, खुट्टाले भरथे गर्न नसके यो देहको अर्थ के, राम्रा बात विचार सुन्न नसके यी कर्णका अर्थ के, उम्दा दृश्य छटा निहाल्न नसके यो नेत्रका काम के, मान्छे मौलिक चेतबाट नखुले कोरुलेर पो हुन्छ के, मान्छे मौलिक चेतबाट नखुले कोरुलेर पो हुन्छ के, आफ्नै पौरख गर्न रम्न नसके यी हस्तका काम के, शुद्धि तर्क वितर्क रोक्न नसके मस्तिष्कको काम के, खाना धेर भयो भने उदरमा कोचेर के अर्थ के, मान्छे स्वार्थ घमण्डले पर भए सम्झेर त्यो व्यर्थ छ, मान्छे स्वार्थ घमण्डले पर भए सम्झेर त्यो व्यर्थ छ, बास्ना गन्ध सुँधेर खट्न नसके यो नाकको काम के, कस्तो स्वाद छ जान्न सम्म नसके जिब्रो भई हुन्छ के, लज्जा वस्त्र धरेर उग्रपनले नाङ्गो भई हुन्छ के, मान्छेमा सुविचार शून्य छ भने आदर्शले गर्छ के, मान्छेमा सुविचार शून्य छ भने आदर्शले गर्छ के, साँच्चै तर्न विशाल सागर नदी दौडेर को सक्दछ, अग्ला श्वेत हिमालका शिखरमा फड्केर को पुग्दछ, सोह्रै रूप छ पूर्ण चन्द्र शशीको उफ्रेर को भेट्दछ, मान्छेका मनभित्रका सब कुरा छर्लङ्गको देख्दछ, मान्छेका मनभित्रका सब कुरा छर्लङ्गको देख्दछ। हाल काठमाडौँ महानगरपालिका 16 बालाजु काठमाडौँमा कार्यरत बिनपा 4 बट्टा नुवाकोटका स्रष्टा कवि कृष्ण प्रसाद पौडेल जस्ता गरेज्यूलाई मान्छे शीर्षकमा रहेको छर्लङ्गको देख्दछ समस्यापूर्तिमा रहेको शार्दूल विक्रीडित छन्दको यो मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। चितवनकी स्रष्टा कवि सुजिता रेग्मीज्यूको कृष्ण जन्माष्टमी शीर्षकमा रहेको झ्याउरे छन्दको यो कविता। विष्णुको आठौं स्वरूप बनी धरतीमा जन्मिए, प्रेमको पाठ सिकाई माया सबैमा देखाए। मथुरा जेल भित्र नै जन्म लिएका कृष्णले सत्यको मार्ग चलन तिमी भने है हरिले, सत्यको मार्ग चलन तिमी भने है हरिले। सत्कर्म गरे हामीले सधैँ संसार जितिन्छ, भजन गरी कृष्णको हामी खुसी है भइन्छ। कंसको वध गरेर धर्म उत्थान गरेका, यशोदा लाल बनेर सधैँ चर्चित बनेका, यशोदा लाल बनेर सधैँ चर्चित बनेका। नन्दको घर उल्लास छायो कृष्ण है जन्मेर, गोकुलवासी रमाए नयाँ बालक देखेर। पुतना मारी कृष्णले लीला सबैमा देखाए, हाँडीको दही फोरेर खाई खुसीले रमाए, हाँडीको दही फोरेर खाई खुसीले रमाए। मुरलीधर श्री कृष्ण तिम्रै शरण परेर, जीवन राम्रो बनाऊ बाणी कृष्णको सुनेर। हे राधे कृष्ण प्रेमको पाठ तिमीले सिकायौ, द्रौपदी सखा बनेर लाज तिमीले जोगायौ, द्रौपदी सखा बनेर लाज तिमीले जोगायौ। विनाश गर्न पापीको जन्म तिमीले लिएका, गीताको पाठ सिकाई राम्रो बाटो है देखाका, भक्तको पीडा हरेर लग्यौ हे कृष्ण तिमीले। मन्दिर गई कृष्णको पूजा गरेका हिन्दूले, मन्दिर गई कृष्णको पूजा गरेका हिन्दूले। चितवनकी स्रष्टा कवि सुजिता रेग्मीज्यूलाई श्रीकृष्ण जन्माष्टमी शीर्षकमा रहेको झ्याउने छन्दको यो मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। विराटनगर 1 की स्रष्टा कवि शारदा भट्टराईज्यूको भुजङ्ग प्रयात छन्दमा रहेको पिता शीर्षकको यो कविता। पिता जन्मदाता तिमी देवतुल्य, लगायौ धरामा लगानी अमूल्य। फुले फक्रिए हेर नलागे बिहानी, पिता सृष्टिका हुन् सुनौला बिहानी, पिता सृष्टिका हुन् सुनौला बिहानी। दियौ काख सन्तानमा खेल्न लाए, सिकायौ सधैँ हिँड्न औलो समाए। पिताको कहाँ खोल्न सक्छन् कहानी, पिता सृष्टिका हुन् सुनौलो निशानी, पिता सृष्टिका हुन् सुनौलो निशानी। पिता मोहरूपे अझै ज्ञान धारा, बने नेत्र सन्तानका ती सहारा। पिता साथ हाम्रो बन्यो जिन्दगानी, पिता सृष्टिका हुन् सुनौलो निशानी, पिता सृष्टिका हुन् सुनौलो निशानी। पिता हो त सन्तानका दिव्य गाथा, यही ओतले बढ्छ लौ उच्च माथा। मिठो बोल्न जान्ने बनायौ जवानी, पिता सृष्टिका हुन् सुनौलो निशानी, पिता सृष्टिका हुन् सुनौलो निशानी। पिता प्रेम भर्ने सुधा स्वाद दाता, पिता सिर्जना हुन् हियोका विधाता। पिता प्रेम वात्सल्यका हुन् कहानी, पिता सृष्टिका हुन् सुनौलो निशानी, पिता सृष्टिका हुन् सुनौलो निशानी। विराटनगर 1 की स्रष्टा कवि शारदा भट्टराईज्यूलाई भुजङ्ग प्रयात छन्दमा रहेको पिता शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। चितवनका स्रष्टा कवि सूर्यमणि रेग्मीज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको हे कृष्ण आऊ अब शीर्षकमा रहेको यो कविता। छौ वृन्दावनमा गयौ कि मथुरा, हे कृष्ण काले भन, छाड्यो बज्न यहाँ सुरम्य सुरिलो त्यो बाँसुरीको धुन। साह्रै शून्य भयो नि गोकुल भने खोज्दै हिँडे गोपिनी, राधा छिन् बहुतै उदास अहिले उस्तै सुदामा पनि। राधा छिन् बहुतै उदास अहिले उस्तै सुदामा पनि। त्यो नारायण रूप धारण गरी आयौ धरामा तिमी, आफ्नो रूप लुकाई वास्तविकता लीला अनेकौं धरे। प्यारो त्यो मथुरा पवित्र यमुना बग्छिन् सधैँ निर्मल, दाता सद्गतिका हुँदा चुलबुले बन्दा तिमी चलबल। दाता सद्गतिका हुँदा चुलबुले बन्दा तिमी चञ्चल। शङ्का छैन कुनै मुमा हजुरमा आए गुनासा कति, बाबा ती वसुदेवले पनि कतै हेक्का गरेनन् रति। मामा कंस थिए र जन्म नहुँदै मार्ने थियो चाहना, साक्षात् हुन् भगवान बुझेन महिमा राख्दो भयो जेलमा। साक्षात् हुन् भगवान बुझेन महिमा राख्दो भयो जेलमा।
यस्ता ब्रह्मस्वरूप कृष्ण भगवान ज्योतिर्मय पुञ्ज हुन्, हेक्का गर्न सकेन त्यो असुरले अध्यात्मका ज्योति हुन्। निर्धाको उपकार गर्न प्रभु ती श्री कृष्ण भई जन्मिए, पापीको म गरौँ विनाश अब त्यो भन्दै यहाँ बोत्रिए। पापीको म गरौँ विनाश अब त्यो भन्दै यहाँ बोत्रिए। तिम्रो चक्र थियो सुदर्शन यहाँ गर्छौ भने भेदन, पापीको मुटुमा पुगो सहज नै छाती गरो छेदन। योद्धा अर्जुनको छ त्यो धनु कहाँ बोक्थे उनी गाण्डीव, आऊ अर्जुन हान बाण अबलौ धेरै भयो ताण्डव। आऊ अर्जुन हान बाण अबलौ धेरै भयो ताण्डव। संख्या वृद्धि हुँदा असंख्य अहिले बढ्दै गए दानव, तिम्रा गोकुलमा बढे असुरती आक्रान्त छन् मानव। हे प्यारा वसुदेव दिव्य मथुरा सम्झेर आऊ अब, पीडामा सहयोग गर्न अब त हे कृष्ण आऊ अब। पीडामा सहयोग गर्न अब त हे कृष्ण आऊ अब। चितवनका स्रष्टा कवि सूर्यमणि रेग्मीज्यूलाई हे कृष्ण आऊ अब शीर्षकमा रहेको शार्दूल बिगडी छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मृदुलयको अन्तिम कविता म आफ्नै कविता यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। परदेश शीर्षकमा रहेको शार्दूल बिगडी छन्दको यो कविता। पढ्दैछन् कति देशमा मन गरी नेपाल बस्ने गरी, मेरो देश विकासको पथ लिई छन् साथमा दौतरी। साँच्चै काम सकिन्छ गर्न भनके शिक्षा पढी देशको, मात्रै लागत लाख लाख भरको बेकामको रेस हो। मात्रै लागत लाख लाख भरको बेकामको रेस हो। मात्रै ग्रेड ठुलो छ काम झुरका कामै नलाग्ने पढी, लाग्छन् देश विदेशमा जनहरू भाषा परीक्षा लडी। सानैमा अब सिक्नु पर्छ सबले भाषा अरू देशको, लाखौं लाख छ खर्च पढ्न जनको बाँच्ने छ कोही शेषको। लाखौं लाख छ खर्च पढ्न जनको बाँच्ने छ कोही शेषको। पालो पर्छ सकाउन अब यहाँ जानेहरूको पनि, व्यर्थामा किन बस्नु काम नगरी नेताहरू छन् अनि। अर्काको घर देश दुःख सहँदै काट्छन् ती रातो दिन, बस्छन् मस्त दलाल चुस्छ पसिना नेपालमा दिनदिन। बस्छन् मस्त दलाल चुस्छ पसिना नेपालमा दिनदिन। पढ्दा खर्च गर्यो न काम जसको जाने विदेशैतिर, सारा काम विदेशमा छ गरिने के काम डिग्री हेर। छन् माला शिर ढाक्छ टम्म भरिको जाँदा विदेशी धरा, फर्किन्छन् घर लासमा सजिएको रातो छ बक्सा बरा। फर्किन्छन् घर लासमा सजिएको रातो छ बक्सा बरा। यस्तै छन् नियति यहाँ रहरका छन् पेटका जागिर, मेरो देशमा सम्म साथ रहला होला कहाँ आखिर। रुन्छन् देश विदेशका सहरमा रुन्छन् धराका भर, हे आमा अब बाँच्न बस्न सकिने हुन्थ्यो कि हाम्रो घर। हे आमा अब बाँच्न बस्न सकिने हुन्थ्यो कि हाम्रो घर। परदेश शीर्षकमा रहेको शार्दूल बिगडी छन्दको आफ्नै कविता कार्यक्रमको अन्तिममा मैले प्रस्तुत गरेको छु। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका कविज्यूहरू बाराका स्रष्टा कवि कुमार थापा, उमेश गौरी गाउँले, हाल मलेसियामा कार्यरत दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पण, इच्छा कामना 3 चितवनका स्रष्टा कवि कृष्ण प्रसाद पोखरेल, टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल बिके बिरही, हाल काठमाडौँ नगरपालिका 16 बालाजु काठमाडौँमा कार्यरत बिनापा 4 बट्टार नुवाकोटका स्रष्टा कवि प्रसाद पौडेल जस्ता गरे, चितवनकी स्रष्टा कवि सुजिता रेग्मी, विराटनगर 1की स्रष्टा कवि शारदा भट्टराई र चितवनका स्रष्टा कवि सूर्यमणि रेग्मीजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका कविताहरू मृदुलयमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मृदुलयबाट म कार्यक्रम प्रस्तुता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।